गाउँतिर अब वृद्ध वृद्ध महिलाहरू मात्र, विशेष गरी पुरुष युवाहरू भेटिँदैनन्। यही अवस्था हुने हो भने त जुन तपाईँहरूको समस्या फिल्ममा देखाउन खोज्नु भएको छ नेपालमा छिट्टै भित्रिनेवाला छ। कतिको डर छ, के कुराले चाहिँ रोक्न सकिएला त? यो पनि थोरै बहस गरौँ न आज, किनकि फिल्म यही रिलेटेड छ।
एउटा कुरो त हामीले पहिलो कुरो हामी नेपाली हुनुमा गौरव मान्नुपर्छ होइन। नेपाल चाहिँ यस्तो देश हो कि होइन, स्वर्गको टुक्रा भनिन्छ होइन। तर अब यहीँ हुँदा चाहिँ अब त्यसको भ्यालु हुँदैन। जब विदेशिन्छ नि नेपालबाट बाहिर होइन, प्लेन चढेर अथवा गाडीमा इन्डिया हुँदै अथवा जता पनि विदेशिन्छ, अनि त्यसको भ्यालु त्यसको महत्त्व थाहा हुन्छ क्या। अनि चाहिँ साँच्चीकै स्वर्गको टुक्रै रहेछ भन्ने चाहिँ आभास हुन्छ जति पनि नेपालीहरूलाई। चाहे हिजोको दिनमा फर्स्ट वर्ल्ड वारमा गएको नेपाली होस् होइन, सेकेन्ड वर्ल्ड वारमा गएर विदेशीको नेपाली होस्, अझै पनि उहाँहरूले नेपाली कला संस्कार आफ्नो पहिचानलाई बिर्सेको छैन। नेपाल आउनु नपाए पनि उहाँहरूको मन जहिले नेपाली नै हुन्छ होइन। तर एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने हामी नेपाली हुनुमा गौरव त हामी गर्छौँ, तर हामीले हामीलाई माया गर्नु पनि सिक्नुपर्छ होइन। नेपाललाई अब यो एउटा के पनि हो नि, यो हाम्रो चलचित्रको सन्देश चाहिँ हामी नेपाली नेपाली जहाँ भए पनि नेपाली मन हो होइन। एकअर्कामा हामी हातेमालो गर्नुपर्छ। हिजोको दिनमा कतिले दुःख पाए होइन, त्यो दुःखहरूलाई हामीले त्यसलाई लेसनको रूपमा लिएर चाहिँ हामी अघि बढ्नुपर्छ र हातेमालो गरेर एउटा मालामा गाँसेर चाहिँ नेपाललाई हामीले होइन नेपालीपन, नेपाली मन, नेपाली माया चाहिँ गर्नुपर्छ भन्ने सन्देश पनि छ।
सो यो हातेमालो।